नमस्कार, जय श्री हरि, जय श्री राधे, जय श्री कृष्ण। सर्वे भवन्तु सुखिनः। आज हरिपरिवर्तिनी एकादशीको व्रतकथा महात्म्य लिएर म टीका पौडेल उपस्थित भइसकेको छु। साथै हरिपरिवर्तिनी एकादशीको छुट्टै महत्त्व रहेको छ र छुट्टै महिमा रहेको छ। हरिपरिवर्तिनी एकादशीको व्रत कसरी बस्नुपर्दछ, हामीले कुन देवताको कसरी पूजा गर्दा हामीलाई राम्रो हुन्छ, हरिपरिवर्तिनी एकादशीका दिनमा हामीले के गर्ने के नगर्ने यावत विषयमा पुरा चर्चा पनि हुनेछ र व्रतकथा महात्म्य पनि राखिनेछ। अन्तिमसम्म व्रतकथा महात्म्यलाई श्रवण गरेर आफ्नो जीवनलाई धन्य बनाउनुहोला। हरिपरिवर्तिनी एकादशी भाद्र शुक्ल एकादशीलाई हरिपरिवर्तिनी एकादशी भन्ने गरिन्छ, जसलाई वामन एकादशी अथवा जयन्ती एकादशी आदि विभिन्न नाम आदिले पुकार्ने गरिन्छ। विशेषतः हरिपरिवर्तिनी एकादशीको दिनमा भगवानले कोल्टे फेर्नुहुन्छ यसरी भनिएको छ। हामीले प्रथम जुन हरिपरिवर्तिनी एकादशीको यो तिथि परेको छ नि यसपालि, जुन महत्त्वपूर्ण यो आश्विन महिनाको 1 गते जुन सूर्य ग्रहले पनि राशि परिवर्तन गर्ने दिनमा ठ्याक्कै परेको छ। अझ महत्त्वपूर्ण त यसरी पनि हामीले बुझ्न सक्दछौँ। र अब जुन हरिपरिवर्तिनी एकादशीको दिनमा यसपालि अब 1 गते नै परेका कारणले गर्दा वास्तु दिवस पनि परेको छ। विश्वकर्मा हामीले पूजा गर्दैछौँ। आफ्नो वाहन आफूले चलाउने विभिन्न गाडी आदिमा अथवा विभिन्न कल कारखाना, मेसिनरी, विभिन्न औजार आदिमा र मेसिनरी विभिन्न चिजहरूमा वस्तुहरूमा हामीले विश्वकर्माको पूजा गर्दैछौँ। अब ज्यादै महत्त्वपूर्ण दिन विभिन्न चाडपर्वहरूको संयोग जुरेको दिन परेको छ यसपालि, जुन भाद्र शुक्ल पक्षको एकादशी तिथि। अब एकादशी तिथि त बिहानको 8:29 सकिने, त्यस पछाडि द्वादशी लाग्ने देखिन्छ। र विशेषतः हामीले एकादशीको जुन व्रत बस्दैछौँ यो 1 गते शुक्रबार नै बस्दैछौँ सबैले। अब सर्वप्रथम हामीले प्रातःकालमा उठेर शुद्ध स्नान आदि कार्य गर्नुपर्दछ। हामीले गङ्गा माताको स्मरण गर्दै, हे गङ्गा माता हामीलाई शुद्ध गरिदिनुहोस्, हामीले नुहाउँदाखेरि हाम्रो बाह्य शुद्धि होस् र भित्री हाम्रो हृदयदेखि नै हामीमा शुद्धतापन आओस्। हामीले भगवानसँग, भगवतीसँग, आफूले मान्ने इष्टदेवी देवता आदिसँग यही प्रार्थना गर्दै हामीले गङ्गे च यमुने चैव गोदावरी सरस्वती नर्मदे सिन्धु कावेरी जलेस्मिन् सन्निधिं कुरु, यसरी गङ्गाको स्मरण गर्दै प्रातःकालमा स्नान गर्ने, कुश लगाएर अथवा हामीले स्नान गर्दाखेरि गङ्गा माताको स्मरण गर्दै अथवा गङ्गाजल लगाएर पनि विशेष जलमा गङ्गाजल आदिको प्रयोग गरेर पनि स्नान गर्न सक्दछौँ। यसरी स्नान गर्दा अझ राम्रो हुन्छ। र हामीले स्नान गरिसकेपछि शुद्ध वस्त्र आदिलाई पहिरेर त्यस पछाडि हामीले गर्ने नित्य कर्म बिहानको समयमा पूजापाठ आदि हामीले विशेष गर्नुपर्दछ। र आज जुन हरिपरिवर्तिनी एकादशीको दिनमा भगवान श्री हरि नारायणका विभिन्न फोटा प्रतिमा आदिमा हामीले भगवान शालिग्राममा विशेष पूजा गर्दछौँ, पञ्चामृत आदिद्वारा स्नान गराउँदछौँ र विभिन्न नैवेद्य पकवान आदि हामीले भगवान श्रीहरिलाई चढाउने गर्दछौँ। भगवान श्री हरि नारायणका विभिन्न अवतारका जस्तै भगवान श्रीकृष्ण अथवा भगवान श्रीरामका अथवा जुनसुकै पनि भगवानका फोटा प्रतिमाहरू छन् भने आजको दिनमा तिनै फोटा प्रतिमा आदिमा हामीले भगवान श्री हरि नारायणको स्मरण गर्दै पूजा गर्न सक्दछौँ। र यसरी आजको दिनमा हामी शुद्ध रहियो, भगवानको पूजा आराधना उपासना गरियो भने हाम्रा कुल पितृ देवता सबै प्रसन्न बन्नुहुन्छ र हामीलाई आशीर्वाद दिनुहुनेछ। विशेष गरी अब यसरी हामीले पूजा गरिसकेपछि व्रत हामी बसिहाल्छौँ र व्रतका दिनमा गर्न नहुने विभिन्न कुराहरू हामीले ओम टिभी नेपालबाट पनि पुरा जानकारी हजुरहरू समक्षमा राखिसकेका छौँ। अब त्यसलाई म दोहोऱ्याउँदिनँ। विशेष आजको दिनमा ओम नमो भगवते वासुदेवाय सबैले यो मन्त्रको जप गर्नुपर्दछ। ओम नमो नारायणाय यो मन्त्रको, ओम विष्णवे नमः यो मन्त्रको, ओम हरये नमः यो मन्त्रको अधिकाधिक जप गरियो भने हाम्रो पुण्य अथाह बढेर जान्छ। र आजको दिनमा हामीले एकपल्ट मात्रै पनि भगवानको नाम उच्चारण गर्न सकियो भने त्यसको पुण्य अधिकाधिक रहेको छ। र जुन आजको दिनमा हरिपरिवर्तिनी एकादशीको जुन तिथि छ, यो तिथिमा विशेषतः हरिपरिवर्तिनी एकादशीको व्रतकथालाई जरुर श्रवण गर्नुपर्दछ, चाहे व्रत बसे पनि नबसे पनि। सबैले जुन आजको महत्त्वपूर्ण यो समयमा, यो तिथिमा हामीले हरिपरिवर्तिनी एकादशीको व्रतकथा मात्र पनि श्रवण गर्न सक्दछौँ भने हाम्रा अनेकौं जन्म जन्मान्तरका चाहिँ विभिन्न पापहरू छन्, विभिन्न चाहिँ हामीमा चाहिँ त्यस्ता पापहरू सञ्चय भएर रहेका छन् भने ती पापहरू नाश भएर जान्छ र विभिन्न पुण्य हामीलाई अधिकाधिक पुण्य मिल्छ। अश्वमेध हजारवटा अश्वमेध यज्ञ गरेको पुण्य त हरिपरिवर्तिनी एकादशीको व्रतकथा मात्र श्रवण गर्नाले हामीलाई मिल्छ। यसरी यहीँनिर आउँछ, त्यो हामीले अगाडि श्रवण गर्नेछौँ। अब यहाँनिर कुन भगवानको कसरी पूजा गर्नुपर्दछ, के गर्नुपर्दछ, त्यो कुरा हामीले यसै महात्म्यभित्रबाट पनि श्रवण गर्न सक्नेछौँ। अब आज हरिपरिवर्तिनी एकादशीको पुरा व्रतकथा महात्म्य राखिँदैछ। पुरा व्रतकथा महात्म्यलाई श्रवण गरेर आफ्नो जीवनलाई धन्य बनाउनुहोला। ओम शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभांगं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथम्। भगवान श्रीकृष्णसँग युधिष्ठिरजीले प्रश्न गर्नुभयो, नवसस्य सिते पक्षे किं नाम एकादशी भवेत्, को देव को विधिस्तस्या किं पुण्यं च वदस्व नः। प्रभु, हे श्रीकृष्ण, हे वासुदेव, हे जनार्दन, भाद्र महिनाको शुक्ल पक्षमा कुन नाम गरेको एकादशी हुन्छ र त्यस एकादशीका देवता को हुन् र त्यस एकादशीको व्रतविधि के रहेको छ? त्यो व्रत गर्नाले, जुन एकादशीको व्रत गर्नाले हामीलाई के पुण्य मिल्छ, अब त्यो कुरा हजुरले बताइबक्सियोस्। यसरी प्रश्न गरिसकेपछि भगवान श्री कृष्णले अगाडि गएर भन्नुहुन्छ, कथयामि महापुण्यं स्वर्ग मोक्ष प्रदायिनीं वामनैकादशीं राजन सर्वपापहरां परां। भगवान श्री कृष्णले भन्नुभयो, हे राजन, महान पुण्य दिने, पुण्य मात्र होइन, स्वर्ग मोक्ष समेत दिलाउने, सारा पापहरूलाई एकदमसित नाश पारिदिने वामन नाम गरेको एकादशीको बारेमा अब म कहन्छु, अब म भन्दैछु। हे राजन, यस एकादशीलाई नै जयन्ती एकादशी पनि भन्दछन्। त्यस कथाको जुन हरिपरिवर्तिनी एकादशी पनि यो एकादशीलाई भन्दछन्। अब यो एकादशीको व्रतकथा मात्र श्रवण गर्नाले पनि सारा पाप नाश हुन्छ। तस्या श्रवण मात्रेण सर्व पाप क्षयो भवेत्। पापी मनुष्यहरूको पाप शान्त हुन्छ र पापी मनुष्यहरूको पाप शान्त पार्नका लागि यो एकादशी अत्यन्त पुण्यदायिनी रहेकी छन्। यसरी यहाँनिर भन्दै हुनुहुन्छ, हे राजन, मोक्ष प्रदान गर्नका लागि हरिपरिवर्तिनी एकादशी धेरै महत्त्वपूर्ण रहेको छ। हे राजन, यसै कारणले आफ्नो असल गति चाहने जनहरूले यो एकादशीको व्रत बस्नुपर्दछ। एतस्मात् कारणात् राजन कर्तव्या गतिमिच्छता। मैमा चित्त लगाइरहने मेरा परम भक्त वैष्णव मनुष्यहरूले जसले भाद्र शुक्लमा वामन एकादशीको व्रत गर्दछन्, तिनले तिनै लोक पूजा गरेको फल पाउँछन्। आहा, कति राम्रो छ। अर्थात् तिनले तिनै लोक पूजिन्छन्, तिनले तिनैवटा लोक पूजे, यो फल उनीहरूले पाउँछन् अवश्य पनि। पूजिन्छन् मात्र होइन, त्यस्ता भक्तहरूको मृत्यु भएपछि त हरिकै समीपमा उनीहरूले बस्न पाउँदछन्, यसमा कुनै पनि सन्देह छैन। र कमल पुष्पका पत्र जस्ता आँखा भएका जो वामन भगवान हुनुहुन्छ, वामन भगवानले यसरी हाम्रो कल्याण गर्नुहुन्छ। उनै वामन भगवान जसले कमलका फूलहरूले वामन भगवानको पूजा गर्दछन्, भदौको शुक्ल पक्षमा पर्ने जयन्ती नामको एकादशीको व्रत बस्दछन्, पूजन गर्दछन् भने त्यसले सारा जगतकै पूजा गरेकै फल पाउँछ। तिनवटै सनातन देवता ब्रह्मा विष्णु महेशको पूजा उनीहरूले गरे। यसरी बुझ्नुपर्दछ कि भाद्र शुक्ल पक्षको एकादशीमा मेरो पूजन कसैले गर्दछन् भने भगवान श्रीकृष्णले यसरी भन्दै हुनुहुन्छ, हे राजन, यसै कारणले यो वामन एकादशीको व्रत पूजा गर्नै पर्दछ। यो व्रत विधिपूर्वक गरेपछि तिनै लोकमा अर्को कुनै पनि पुण्य कर्म गर्न बाँकी रहँदैन। कस्तो राम्रो कुरा बताउँदै हुनुहुन्छ। अस्यां प्रसुप्त भगवा नेत्यङ्ग परिवर्तनम तस्मादेनां जनाः सर्वे वदन्ति परिवर्तिनी।
सुतेका भगवानले यसै एकादशीका दिन आफ्नो अङ्ग परिवर्तन गरिबक्सनुहुन्छ, अर्थात् कोल्टे फेर्नुहुन्छ उहाँले। त्यसै कारणले सबै मनुष्यहरू यस एकादशीलाई परिवर्तिनी एकादशी पनि भन्दछन्। अनि युधिष्ठिरजीले फेरि अगाडि गएर सोध्नुहुन्छ नि, युधिष्ठिरजी भन्नुहुन्छ, संशयोस्ति महान मह्यं श्रूयतां तं जनार्दन कथं सुप्तोऽसि देवेश कथं यस्याङ्गवर्तनम्। हे जनार्दन, तपाईका चरित्रहरूमध्ये कतिमा मलाई बडो संशय छ, त्यो सुनिबक्सियोस्। हे देवेश, तपाई कसरी सुत्नुहुन्छ, कसरी कोल्टे हजुरले फेर्नुहुन्छ? हे देवदेवेश, हे श्रीकृष्ण, तपाईले के का लागि त्यो दानव बलिलाई बाँध्नुभयो? हे जनार्दन, सन्तुष्ट भएका ब्राह्मणहरूले के गरे त, त्यो पनि हजुरले बताइबक्सियोस्। चतुर्मासभरि नियमपूर्वक रहनेहरूका लागि कुन विधि रहेको छ? चतुर्मासभरिमा कुन कुन व्रत गरिन्छ? हे जगन्नाथ, हे प्रभु, तपाई सुतेको समयमा मनुष्यहरू के के गर्दछन्? हे प्रभु, यी सब कुरो विस्तारपूर्वक हजुरले बताउनु पर्दछ। मेरो मनको संशय हरिबक्सियोस् प्रभु। तब श्रीकृष्णले अगाडि गएर फेरि भन्नुहुन्छ, हे श्रेष्ठ राजा, यसबारे सारा पाप हर्ने अत्यन्त श्रेष्ठ कथा पनि रहेको छ। श्रूयतां राज शार्दूल कथां पाप हराम पराम। त्यो कथा पनि म भन्दैछु हे राजन। अघि त्रेतायुगमा बलि नाम गरेको कुनै एक दानव थिए, मैमा तनमन दिने थिए, मेरो अत्यन्त भक्त। ती दानव सधैँ मेरो पूजा गर्दथे। नाना प्रकारका जपहरूले, सूक्तहरूले ती दानवले सधैँ मेरो पूजा गरिरहन्थे अनि सधैँ नै ब्राह्मणहरूको पूजा पनि गर्दथे। यज्ञ यज्ञादि कर्म पनि उनले गर्दथे, विभिन्न यज्ञहरू उनले गरिरहन्थे। यसरी यहाँनिर भगवानले भन्दै हुनुहुन्छ। तर इन्द्रको भने द्वेषी थिए, इन्द्रलाई भने देखि सहँदैनथे। दानवले देवलोक स्वर्गलाई एक दिन जिते यी दानवहरूले। त्यतिखेर यी बलि राजा थिए दानवहरूका। मैले दिएको इन्द्रलोकलाई ती महात्मा जो धर्मात्मा दानव राज थिए बलि, उनले जिते। त्यो देखेर सबै देवताहरू भेला भएर सबै मिलेर म भएको ठाउँमा आए। मलाई यो कुरा निवेदन गर्दै उनीहरूले भने कि हे प्रभु, हाम्रो कल्याण गरिबक्सियोस्। सबै देवता, ऋषि र देवताहरूका राजा इन्द्र सबै म भएको ठाउँमा आएर दण्डवत गर्दै विभिन्न सूक्तिहरूद्वारा मेरो स्तुति गर्दै उनीहरूले भने, हे करुणा निधान, हाम्रो कल्याण गरिबक्सियोस्, हाम्रो रक्षा गरिदिनुहोस्। बृहस्पतिद्वारा, देवताहरूका गुरु बृहस्पतिद्वारा पनि म धेरै पुजिएँ त्यो समयमा, र उहाँहरूले मलाई पूजा गरेका कारणले गर्दा त्यस पछाडि मैले जो वामन रूप थियो, वामन रूपलाई मैले धारण गरेँ र सारा ब्रह्माण्डलाई ढाक्ने अति राम्रो भएको बालक म बने र सत्यको अवलम्बन गरेर अर्थात् सत्मार्गमा चल्ने ती बलिलाई सजिलैसित मैले त्यो समयमा जितेँ। तब युधिष्ठिरजीले अगाडि गएर फेरि प्रश्न गर्नुहुन्छ, त्वया वामन रूपेण सोसुर सजितः कथम एतत् कथय देवेश मह्यं भक्ताय विस्तरात्। हे देवदेवेश, हे श्रीकृष्ण, हजुरले वामन रूपधारी, अब तपाईँ म वामन रूप धारण गरेको थिएँ मैले भनेर भन्नुभयो, हजुरले कसरी ती दानवलाई जित्नुभयो त? तपाईँ त सानो वामन हुनुहुन्थ्यो, बच्चा हुनुहुन्थ्यो भने कसरी जित्नुभयो? म भक्तलाई यो सबै कुरा बताइबक्सियोस्। तब श्रीकृष्णले फेरि अगाडि गएर आज्ञा गर्नुहुन्छ, मया बालेन सबलिः प्रार्थितो बटु रूपिणा। मैले ब्रह्मचारीको रूप धारण गरेँ, बटुक रूप धारण गरेँ र बलि भएको ठाउँमा गएँ, बलिले यज्ञ गर्दै गरेको ठाउँमा गएँ र त्यहाँ गएर मैले भने कि 3 पाउ मलाई भूमि दिनुहोस्। बलिसँग मैले यो प्रार्थना गरेँ र 3 पाउको आशय मेरो यही थियो कि तिनै भुवन नाप्नु, मेरो आशय यो थियो। हे राजन, यसबारेमा कुनै पनि सोचविचार नगर्निकन, कसैको उलामालामा नलागिकन तपाईँले मलाई 3 पाउ जमिन दिनुपर्दछ, मैले यसरी भने। त्यस पछाडि बलिले साँच्चै मलाई 3 पाउ जमिन पनि दिए। 3 पाउला मैले दिएँ भनेर वचन गरे, उनले वचन दिए। त्यस पछाडि मैले आफ्नो शरीरलाई बढाउँदै लगेँ, बढाउँदै लगेँ, बढाउँदै लगेँ। तब चिताउने बित्तिकै नै बावन्ने त्रिविक्रमको मेरो देह अत्यन्तै बढ्यो अनि मैले भूरलोकमा दुवै पाउ राखेँ, भुवरलोकमा दुवै घुँडा मैले राखेँ, स्वर्गलोकमा कम्मर राखेँ, महरलोकमा पेट राखेँ अनि जनलोकमा हृदय छाती राखेँ, तपोलोकमा कण्ठ घाँटी राखेँ, तब सत्यलोकमा मुख राखेँ तथा त्यसैमाथि टाउको राखेँ। तब त्यो समयमा चन्द्र सूर्य आदि ग्रहहरू योगहरू सहित सारा नक्षत्रगण, इन्द्र सहित सारा देवताहरू तथा शेष आदि नागहरू र अरू अरू पनि साराका साराले वेदबाट निकालिएका नाना प्रकारका सूक्तहरूले मेरो स्तुति गर्दा भए त्यो समयमा। अनि मैले बलिको हात समातेर यस्तो वचन भने, हे दानवराज, एक पाउले सारा पृथ्वी ढाकियो त दोस्रो पाउले स्वर्ग भरियो। अब हे अनग, हे पापरहित, हे निष्पाप बलि, तेस्रो पाउ अब मैले कहाँ राखौँ? तेस्रो पाउ राख्ने ठाउँ देऊ। यति मैले भनेपछि बलिले आफ्नो मस्तक आफ्नो टाउको थापे र त्यही टाउको माथि मैले अर्को पाउ राखेँ। यसरी पाउ राख्ने बित्तिकै ती बलिलाई मैले रसातल पाताल लोकमा पठाइदिएँ। त्यतिखेर त्यहाँ श्रद्धापूर्वकको विनयले अत्यन्त नम्र भएको देखेर म जनार्दन तिमीदेखि अत्यन्त प्रसन्न छु। मैले भने, हे मानी बलि, म सधैँ हर हमेसै तिम्रै पासैमा बस्नेछु, म रहन्छु तिम्रै पासैमा। यसरी मैले भने, किनभने बलिको त्यो निष्ठा देखेर। यति त्यस विरोचनको छोरा जो भाग्यमानी बलि थिए, भाग्यमानी बलिलाई मैले भनेर त्यसरी बिदा दिएँ। तसर्थ परिवर्तिनी एकादशीको व्रत गर्दा एउटा पलेटी मारेर बसेका बलिको काखमा गोडा र अर्को समुद्र क्षीर सागरमा गुडुल्किएर रहेका शेषनागको पिठ्यौमा सिरान गरेर सुतेको मेरो मूर्ति बनाउनु पर्दछ। अनि आषाढ शुक्ल एकादशीदेखि कार्तिक शुक्ल एकादशीसम्म ऋषिकेश भगवान सुत्नुहुन्छ। त्यसभित्र जो पुण्य कार्य हुन्छ त्यो पुण्य सबैभन्दा पनि उत्तम पुण्य हुन्छ। यानि कि त्यो समयमा जसले पुण्य कार्यहरू गर्दछन् त्यो गरेको पुण्यको अथाह झन पुण्य बढेर जान्छ। हे राजन युधिष्ठिर, यसै कारण समस्त पाप नाश गर्ने अति ठुलो पुण्य दिने अत्यन्त पवित्र यो एकादशीको व्रत श्रमपूर्वक भए पनि गर्नै पर्दछ। यस परिवर्तिनी एकादशीमा चतुर्मासभरिका लागि सुत्नुभएका भगवान आफ्नो अङ्ग परिवर्तन गर्नुहुन्छ, यानि कि कोल्टे फेर्नुहुन्छ। यस एकादशीमा तिनै लोकका पितामह ब्रह्मालाई हरि सुतेको मूर्तिका सामु पूजा गर्नुपर्दछ, ब्रह्माको पनि पूजा गर्नुपर्दछ। यसरी यहाँनिर बताउँदै हुनुहुन्छ भगवान श्रीकृष्णले। त्यस पूजामा सकेसम्म दहीको र सुन सहित चाँदीको दान गर्नुपर्दछ। दानको कुरा पनि यहाँ आयो। रातभरि जागराम बस्नुपर्दछ। यस्तो गर्ने मनुष्य अवश्य पनि पापबाट मुक्त हुन्छ। हे राजन, यस्ता प्रकारले जो जन यस परिवर्तिनी एकादशीको कल्याणकारी व्रत बस्दछन् भने सबै प्रकारको पाप नाच्ने, भुक्ति मुक्ति दिने जुन यो व्रत रहेको छ, यो व्रतले सबैको कल्याण अवश्य पनि गर्नेछन्। त्यो जन मृत्यु भइसकेपछि स्वर्गमा गएर चन्द्रमा जस्तै प्रकाशमान भएर रहन पाउँछन्। जबसम्म चन्द्रमा सूर्य रहन्छन् तबसम्म त्यहाँ प्रकाशमान भइरहन्छन्। जुन मनुष्यले यो पाप हर्नेवाला जुन अति श्रेष्ठ कथा रहेको छ नि हरिपरिवर्तिनीको, त्यो एकादशीको हरिपरिवर्तिनी एकादशीको कथा मात्र पनि श्रवण गर्दछन् भने अश्वमेध सहस्रस्य फलं प्राप्नोति मानवः, उनीहरूले हजार अश्वमेध गरेको पुण्यलाई प्राप्त गर्न पाउँछन्। हे राजन भनेर यसरी भगवान श्रीकृष्णले युधिष्ठिरजीलाई बताउनु भएको हामीले पनि जुन कथा थियो त्यो हजुरहरू समक्षमा यथामति विस्तार गर्यौँ। सबैको दिन मङ्गलमय बनोस्। हरिपरिवर्तिनी एकादशीको सम्पूर्णमा शुभकामना अर्पण गर्दै म टीका पौडेल बिदा हुन चाहन्छु। जय श्री हरि, जय श्री राम।